अरूभन्दा केही हुने हो कि भनेर प्रचण्ड देखिएका छन्, तपाईँको आत्मै बोल्छ त्यो
त्यसरी नै हेर्ने हो भने त हिजो अहिलेको वर्तमानको हो।
होला नि, होइन र?
तर यति बेला तपाईँहरूले जसरी भनिराख्नु भएको छ नेता भारतमा महाकुम्भमा नुहाउन गएका छन्, यो विषयलाई लिएर आम जनताले फरक फरक धारको प्रश्न राखे। कतिपयले चाहिँ रबि लामिछानेमाथि गरेको पाप पखाल्न गए भनेछन्, साँच्चीकै महाकुम्भमा गएर नुहाएर पाप पखालिन्छ?
तपाईँलाई म एउटै कुरा भनौँ, अब नेपाली जनतामा यदि चेतना छ र यतिबाट जनतामा आएको हो भनेदेखि 84 सालमा होइन एमाले र काङ्ग्रेस बढाएर प्रचण्डको नेतृत्वमा चाहिँ सरकार बनेर चुनाव गर्नुहोस् त नेपाली जनताको भविष्य छ।
ए भनेपछि हिजो 10 वर्षभन्दा अगाडि हामी अबको 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ भनेर जनतालाई ठग्ने व्यक्तिमाथि फेरि विश्वास गर्नुपर्ने भयो।
तपाईँले गर्नु पर्यो, कसै न कसैले त विश्वास गर्नु पर्यो। अरूभन्दा केही हुने हो कि भनेर प्रचण्ड देखिएका छन्, तपाईँको आत्मै बोल्छ त्यो।
त्यसरी नै हेर्ने हो भने त हिजो अहिलेको वर्तमानका प्रधानमन्त्री पनि त भारतको नाकाबन्दीसँग नझुकेका व्यक्ति होइनन्, उहाँलाई पनि त बनाउन सकिएला नि। यो
नाकाबन्दी कहिले गरेछ?
यसभन्दा अगाडि गर्नुभएको होइन बृहत रूपमा,
कहिले?
ठ्याक्कै मलाई मिति थाहा भएन, तर यसभन्दा अगाडि केही समय अगाडि भारत जति बेला केपी शर्मा ओलीलाई केपी बा I love you भन्ने नारा चलेको थियो त्यति बेला चाहिँ
तपाईँ भ्रममा नपर्नुहोस्, नेपालमा भारतले नाकाबन्दी कहिले पनि गरेको छैन, थाहा छ?
किन गरेको छैन?
तपाईँहरू भर्खर भर्खर मान्छे, तपाईँलाई केही त थाहा छैन, किन गरेको छैन थाहा छ? उसको कुहिएको केरा बेच्ने ठाउँ हो कि नेपाल?
हो।
हो कि नेपाल? कुहिएको स्याउ बेच्ने ठाउँ हो कि नेपाल? कुहिएको चामल बेच्ने ठाउँ हो कि नेपाल? है, अब सुन्नुहोस् के हो थाहा छ? नाकाबन्दी चाहिँ गराउने हो यहाँका चोर नेताले। तैँले नाकाबन्दी गर होइन, अनि यहाँका कुहिएका चाउचाउ पनि सबै बिक्छ, यहाँका व्यापारी र नेता मिल्छ, अनि नेताले कमिसन खान्छ, व्यापारीले कमिसन दिन्छ होइन, अनि चौधरी ग्रुपको वाइ त्यो कुहिएको वाइ चाउचाउ छ नि, भए वर्ग नेपालीले किनेर खान्छन्, बुझ्नुभयो? हाहाकार मचिन्छ। यो नेता र तपाईँको भारतको सरकार अनि नेपालको व्यापारी मिलेर नाकाबन्दी गराउने हो, भारतले गरेको छैन नाकाबन्दी, बुझ्नुभयो? उसको डम्पिङ साइट हो नेपाल, डम्पिङ फोहोर फाल्ने ठाउँ के नेपाल, त्यस्तो बनाएका छन् यी गद्दारहरूले। यो कुरा बुझ्नुभएको छ?
हो।
यहाँ भारतको एम्बेसीले 370 जनाभन्दा बेसी कुकुरहरू पालेको छ, कुकुरलाई दिने बिस्कुटको खजाना दिएको छ, बुझ्नुभयो? जति कुकुरले भत्ता पाउँछ त्यस्तो खजाना दिएर पालिएको पाल्तु कुकुरहरू छन् यहाँ नेपालमा। कहाँ तपाईँको सोचे जस्तो हो र हजुर? त्यसै मैले क्रान्ति गरेको हो, त्यसै नेपालमा क्रान्ति भएको हो। बुझ्ने मान्छेले हेर्नुहोस्, हामीले तपाईँको यो शरीरमा रगत फ्याट फ्याट जमेर अहिले भर्खरै यहाँ यी कानका जालीबाट चाहिँ गोली बर्सेर त्यसरी बाल बाल बचेर क्रान्ति गरेको मान्छे हो हजुर हामी। त्यत्तिकै रवि, त्यत्तिकै बालेन, त्यत्तिकै हर्क साम्पाङले गरे होइन नि, हामी जस्ता मान्छे त ज्यानको आहुति दिएको नि, 17,000 मान्छे त मरे नि, त्यस्तै काङ्ग्रेसले पनि मान्छे मारे नि, एमाले पनि मान्छे मारे नि, होइन? मान्छे नमरिकन होइन क्रान्ति चाहिँ मान्छे नमरिकन हुँदैन। हेर्नुहोस्, मान्छे मरेपछि नै क्रान्ति हुने हो, विश्वको नियम त्यही हो।
क्रान्ति हुने हो। भनेपछि हिजो अमेरिकाले नेपालको धर्म बाँच्नको लागि जति बजेट खर्च गरेका थिए त्यसको केही अंश भारतले पनि नेपालको केही कुरा थाहा पाउनको लागि कुकुर पालेको छ भन्नुहुन्छ।
कसले धर्म मार्छ? धर्म कसले मार्छ? नेपालको बाहुनहरू छ नि, यहाँ आउँछ कृष्ण कृष्ण राम राम भन्छ यता, अनि उता जान्छ टाइसुट लाएर जय मसी भन्छ, अनि उताको पैसा नि खाइदिन्छ, यता पैसा नि खाइन्छ। तपाईँलाई थाहा छ क्रिस्चियन धर्मको सबैभन्दा धेरै पास्टर सबै बाहुनहरू हो, छेत्री र बाहुन मिसिएर छ त्यहाँ, थाहा छ? नामै भनिदिउँ,
नाम नभन्नुहोस्।
यता आउने कृष्ण कृष्ण भन्ने, उता जाने जय मसी भन्ने, खपै पैसा खाइदिने होइन, अनि यता हिन्दूको नि खाइदिने, उता क्रिस्चियनको नि खाइदिने, कस्तो टेक्निक मिलाएको छ ल हेर्नुहोस्। अनि अरू चाहिँ ती गरिब गरिब चाहिँ जय मसी जय मसी मात्रै भन्ने हुन्, 10 मासा भेटी चराउने, त्यो बाहुन त तलै हिँड्दैन, माथि माथि हिँड्छ, तलै हिँड्दैन, उतै जान्छ, टाइरो सुट लाउँछ, जय मसी भन्छ है, सुहानी छोराछोरी सबै अमेरिका छन् होइन, अनि यताको पैसा उता लाँदै होइन, अनि उनी जग्गा किन्ने, घर किन्ने। अमेरिकामा घर किन्न त सजिलो छ नि होइन, यहाँ नेपालको जस्तो होइन, घर जग्गा किन्न नेपालमा म हो। मैले बोले सही लाग्यो तपाईँलाई? कुरा तितो सत्य हो।
यो आम जनताले विश्वास गर्ने त।
कहाँबाट बुझ्नु जनताले बिचरा, उहाँ एक छाक ढिँडो खानलाई उहाँ कति गाह्रो छ, ऋण लाएर व्यापारीलाई त्यही छ, श्रमजीवीलाई त्यही छ, होइन? तपाईँको कहाँ राम्रो छ र नेपालमा?
त्यसो भए रबि लामिछाने पनि अमेरिकाबाट परिचालित व्यक्ति हो भन्छ।
रबि लामिछाने पनि केही ख्याच्दैनन् हजुर, के ख्याच्छ त खोइ त, अस्ति बस्यो होइन त, उनले के गर्नु? उनले कानुन छ त्यहाँ, नियम छ त्यहाँ, होइन? उनको त 21 सिट न हो, होइन? उहाँ तपाईँको 81 82 होइन 98 97 32 सिट भएका अर्कै छन्। जति दारी मुसाले पनि त्यही हो। हेर्नुहोस् त, अब फुर्ती नगरिकन रबि लामिछाने एउटा काम गरेको भए जीवनमा ऊ जति हिरो कोही पनि हुँदैन थियो। के गर्नु पर्थ्यो भने नि सिकेर त के गरेर थाहा छ, आफू मन्त्रीमण्डलमा गएन, अर्कोलाई पठाइदियो, आफू सभापति भएर बस्यो, होइन?
के गरे?
ऊ त अझ के गर्नु पर्थ्यो थाहा छ, जनता कहाँ जानु पर्थ्यो। हिजो संहिता मान्दिनँ भनेन रबि लामिछानेले, मान्दिनँ भने हो नि, अनि संहिताको मन्त्रीमण्डलमा किन गएको?
हो।
त्यही ठुलो भुल थियो। जनता लाटो छैन नि हजुर, जनता लाटो छैन नि। अहिले त के हो भने त्यो अब नयाँ एउटा युवा केटाले केही गर्दैछ भनेर जनताहरूले केही माया गरेको, दया गरेको, र यी तपाईँको बुढा नेतालाई राजनीति गर्न सक्दैन नि कसैले। नेपाल त कसरी चलाइरहेछ थाहा छ, 10-12 जनाले चलाएन हो।
त्यसो भए तपाईँले भन्नुभयो नि, अब हिजो त्यसरी रबि लामिछानेले अहिले सीके राउतले गरेको जसरी गरेको भए उनको भविष्य थियो भने अब 84मा के हुन्छ?
थियो थियो थियो।
पत्ता साफै हुन्छ र राजसभा?
अब के हुनु? अनि कहाँ चुनाव जित्ने एउटा रविले जित्छन्, अरूले चुनाव जित्दैन, आधार के? जनतासँग जोडिने काम के? खै रविको मात्रै होइन, कुनै पनि पार्टीको छैन। जनतासँग जोडिने आधार के छ? के छ भन्नुहोस् त? आफै पैसा दिने, त्यो फुलमाला किन्ने आफै पैसा दिने, अनि मेच राख्ने, अनि प्रमुख अतिथि बन्ने, अनि आफूले दिएको पैसाले आफै माला लाउने, अनि ह्या गरेर हाँस्ने। लाज छैन, सरम छैन यस्ता गद्दारहरू पनि। अनि माला किन्नलाई आफै पैसा दिन्छ, अनि आफै यहाँ कुर्सीमा बसेर अनि अभिवादन गर्छ। अभिवादन भने के हो? एकचोटि मलाई ल्याइदिनु भने खै कतिपय ल्याएको छैन।
उसो त विशेष केन्द्रित हामी रविप्रति छौँ, आम जनताले यति बेला ठुलो आश गरेको, तपाईँले पनि भन्नुभयो युवा भएको हिसाबले जनताले विश्वास गरेका छन्, तर रविबाट पनि केही लछारपाटो लाग्दैन भने विकल्पमा को?
हो हो।
अब भोलिका दिनमा तपाईँ
अनि 81ले लछार पाटो लाग्छ त हजुर। रवि नै प्रधानमन्त्री हुनलाई त होइन, उहाँ एकचोटि उपेन्द्र यादवको 52 सिट थियो हेर्नुहोस्, 52 सिट हुँदा त केही लागेन, पार्टी नै भत्ता भुङ्गा बनाइदियो, कुरा गर्नु चाहिँ अहिले 5 जना छन्। 52 सिट थियो उपेन्द्र यादवको पार्टीमा, 52 जना सभासद थिए।
यो सबै तपाईँले हामीलाई यति बेला व्याख्या, विश्लेषण, उदाहरण दिँदै गर्दा रविबाट पनि देशको भविष्य छैन भन्ने हो।
छैन नि हजुर। रवि के, रविको हजुरबाबाट पनि छैन।
उसो त हामी
सुन्नुहोस्, देश न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनवटा चिजले देश चल्छ नि। त्यसको मूल भनेको त संविधान हो नि।
हो।
संविधान भनेको देशको मूल कानुन हो नि हजुर, होइन? अब यो देश लुट्नलाई के के बनाएको छ थाहा छ अहिले त? काङ्ग्रेस र एमाले मिलेर वडासम्म समिति बनाएको छ, ल हेर्नुहोस्, वडासम्म समिति, अर्कै समिति लुटी खाने, अनि झोला बोकेर हिँडेर पुलिसै कुट्छ ल ठमेलमा। कम्युनिस्ट हुँ भन्छ, विद्यार्थीको नेता हुँ भन्छ, दारी पालेर पुलिसै कुट्छ। यही गर्छ कम्युनिस्टको नेताले। आफै सरकारमा बसेर राष्ट्र सेवकलाई कुट्ने हजुर। के पढेछ त्यो झारपातले? पुलिस कुट्ने पढायो कलेजमा? कुन चाहिँ ढिँडो खान नपाउनेको छोरो मुला झारपात है, आएर यहाँ आएर ठमेलमा रक्सी खाएर पुलिस कुट्छ, अनि म एमाले हुँ भन्छ। सही हो कि होइन भन्नुहोस्?
हो।
उसले त आफ्नो गरिबीपनलाई जस्तो हामी गर्छौँ नि, यी म गरिबको छोरो हो होइन, गरिब भए पनि आजसम्म हामीले राज्यको एक सुका खाएको छैनौँ। हेर्नुहोस्, तलब भत्ता सेवा सुविधा केही खाएको छैनौँ हामी, बुझ्नुभयो? जे गरेका छौँ राज्यलाई सपोर्ट हुने काम गरेको छौँ, राज्यलाई जनतालाई चाहिँ रोजगार बनाएको छौँ होइन। आजसम्म हामीले राज्यको एक सुका पैसा खाएको छैनौँ। राज्यलाई होला नि, होइन र?
हो। तर यति बेला तपाईँहरूले जसरी भनिराख्नु भएको छ, कहिलेकाहीँ गल्ती महसुस हुन्छ?
होइन, हामी त सरकारमै छैनौँ, म त किन गल्ती महसुस हुने?
हेर्नु न, अहिले तपाईँहरू हिजोको जुन क्रान्ति गरेर आउनुभयो, तपाईँहरूलाई त होइन, तपाईँहरूलाई स्वागत गर्छौँ, तर हिजो बेलुन फुट्दै गर्दा बेलुन फुट्ने ठाउँमा ताली बज्यो, त्यहाँ त हामीले त्यसरी ताली बजाउने होइन होला, उहाँहरूको त्यो पीडामा हामीले नुनचुक छर्ने होइन होला नि त, मलम लानुपर्ने, तर जनताले मलम लाउन चाहेन नि।
हाम्रो क्रान्ति जारी हो हजुर।
तपाईँहरूकै कारण हो नि यो।
त्यो सुन्नु न, होइन सुन्नु न, किन हो थाहा छ? अब जनताले केही गर्न सकेन, उनीहरू सुरक्षाको घेराभित्र देश लुटेर बेलुन पर्काउने। हाम्रो नेपालको कल्चर बेलुन पर्काउने हो। अब अहिले हुँदा हुँदा यहाँ बाबुबाजेले दियो बालेर छोराको जन्मदिन मनाउँथे, अब अहिले बत्ती निभाएर जन्मदिन मनाउँछ।
हो।
हाम्रो त्यो कल्चर होइन नि, तपाईँ हामीले सक्दैनौँ होइन, उनीहरूलाई छेउमै पर्न दिँदैन होइन। अनि समयले गर्छ हजुर, समयले गर्छ त्यो।
ए भनेपछि तपाईँको
फुर्ती पारेर बेलुन पर्काउने, बन्दुक हानेर देशको बजेट सकेर, म त ठिक्क पर भन्छु हजुर।
तपाईँलाई थाहा छ अहिले कसैको लागि
तपाईँ पानसको हो, पानसको बत्तीमा बत्ती बालेर उद्घाटन गर्ने चलन थियो त, कसलाई देखाउनु पर्काएको बेलुन देशको बजेट सकेर?
हो बेलुन पड्काएको होइन हजुर, बेलुन उडाउन खोजिएको हो। बेलुन उडाउनु त परेवा उडाउनु बराबर होइन त।
बेलुन कहाँबाट आउँछ थाहा छ? कहाँबाट आउँछ?
भनिदिनुहोस् कहाँबाट।
नेपालमा बेलुन बन्छ? बन्छ? अनि कसलाई फुर्ती देखा? अहिलेको अर्थमन्त्रीको नाम भन्नुहोस् त। विष्णु पौडेल।
अन्त नामै भन्न नहुने छ, नाम भन्यो भने जेल हालिहाल्छ नि त।
जेल हाल्ने, त्यसको बाबुको तागत पुग्दैन हिरालाल भुजेललाई जेल हाल्न हजुर। किन जेल हाल्ने? बोल्नको लागि 33 सालदेखि अनवरत क्रान्ति गरे मान्छे, अनि मलाई थुन्न मिल्छ?
होइन, तपाईँहरूसँग मानवता हुँदैन। कसैले चोट पाउँदै गर्दा, पीडामा आफ्नो छटपटिँदै गर्दा तपाईँहरू हाँस्दै ताली बजाएर बेलुन पड्केर ठिक गरेर ताली बजाउँछौँ भन्नुहुन्छ।
म के भन्छु थाहा छ? मैले के भने तपाईँलाई, हाम्रो चलन चल्ती अनुसार नेपालको सामाजिक संस्कृति चलन चल्ती अनुसार एउटा पानसमा दियो बालेर गरेको भए त केही जाँदैन थियो नि त, मुख घुमाउनु पर्दैन थियो।
त्यही पानसमै बालेको बत्तीले हो सर, त्यही पानसमा बालेको बत्तीले नै बेलुनलाई पड्केर, अर्थात् बेलुन पड्केर व्यक्तिहरू घाइते भएका हुन्।
त्यो पानसमा खोइ पहिला पहिला बेलुन त्यस्तो गर्दैन थियो त, पहिला पनि थिए नेता, यिनीहरू मात्रै नेता थिए त, पहिला नेता थिएनन्
होइन, अहिलेको बेलुनमा ग्यास भएर हो भन्छन् नि कतिपयले त।
होइन। त्यसमा अर्कै ग्यास थियो त्यहाँ, त्यो जो जुन तौर तरिकै नमिलेको। होइन, म त यो भन्दै भन्दिनँ, म त तपाईँलाई ठिक्क पर भन्छु,
अझै पनि
फुर्ती पारेर गर्ने खोइ जनतालाई सुशासन, जनतालाई अमन चैन, उत्पादनमा वृद्धि, युवालाई रोजगार होइन पो गर्नुपर्छ। अर्थमन्त्री भएर बेलुन उडाउँदै हिँड्ने, बेलुन किन उडाएको थियो?
तपाईँ समाजलाई भड्काउँदै हुनुहुन्छ।
समाज त भर्काउने हो र हजुर। म त जनताको अधिकारका कुरा बोलिरहेको, कहाँ समाज भर्काएको? ए तपाईँ अर्थमन्त्रीको बजेट खै खै गरिबले कर तिरेको पैसाले चाहिँ बेलुन उडाउँदै हिँड्ने, त्यसको बाउको सम्पत्ति हो, जनताले कर तिरेको पैसा होइन, बेलुन उडाउँदै हिँड्ने।
होइन, त्यहीँबाट उडाएको हो कि कताबाट उडाएको? एउटा बेलुन त ओखलढुङ्गा समेत पुग्यो त, उहाँको जनताले खुसी पाए त, बेलुन समातेर हाँस्दै थिए।
सुन्नु न, म एउटा कुरा भनौँ, तपाईँ यो नेपाललाई सुव्यवस्था, अमन चैन, समृद्धिमा अगाडि ढोका खोल्नलाई पहिला देश चाहिँ उत्पादनमा लानु पर्यो के। अर्थमन्त्रीले त कृषिलाई औद्योगिकरण गर्नलाई बजेट छुट्याइदिनु पर्यो के।
त्यो पनि त
समिति बनाइ बनाइ देश लुटिरहेछ, बेलुन उडाएर देश लुटिरहेछ। न हाम्रो कल्चरमा मिल्छ, न हाम्रो संस्कारमा मिल्छ। इन्डियाको बेलुन ल्याएर नेपालमा उडाएर ठुलो मान्छे भएर होइन टोपी लाएर मेचमा बसेर खोइ जनताका मर्म सुने, खोइ जनताको भावना सुने, अनि जनता खुसी हुन्छ? जनताले त ठिक्क पर भन्छ।
होइन, हामी परिवर्तन पनि खोज्छौँ। परिवर्तन भनेको हिजो
अनि परिवर्तन बेलुन उडाएर हुन्छ त भने
होइन, हिजो दियो बालेर गरेको कामलाई अहिले बेलुन उडाउनलाई परिवर्तन मान्न सकिन्न हामी। सबै कुराको नेगेटिभमा मात्रै लाने हो त सर।
होइन नि, त्यो होइन नि। संस्कृतिलाई बिगार्नु हुँदैन, त्यसलाई नबिगारिकन तपाईँले के पहिचान खोज्नुहुन्छ त? तपाईँ आफ्नो संस्कृति संस्कारलाई भुल्नु हुँदैन नि। बेलुन फुलाउने हाम्रो कल्चर होइन, हाम्रो संस्कृति होइन, होइन। त्यसमा पनि ख्याल राख्नु पर्थ्यो, आयोजकले पनि ख्याल राख्नु पर्थ्यो होइन।
काम त
बेलुन फुलाएर कसलाई फुर्ती देखा?
काम त राम्रो हो त, पर्यटक भित्राउने पर्यटक महोत्सव भनेको काम राम्रो होइन, आफैमा व्यापार हुन्छ, विभिन्न ठाउँको विकासको कुराहरू हुन्छ, त्यहाँको कुराहरू बाहिर गएर हाम्रो नेपालकै प्रचार हुन्थ्यो त यदि विदेशी आएर त्यहाँ भ्रमण गरिदिएको भए।
तपाईँ यहाँ उत्पादन चाहिँ केही छैन, माछा ल्याउनुहुन्छ इन्डियाबाट, त्यो विदेशीले खाने एउटा नेपाली खाँदैन। अनि के विदेशी आएर के हो, त्यो लजमा सुत्छ होइन, त्यही हो आम्दानी। खै नेपालका खानेकुरा तपाईँका, खै फापरको रोटी, खै कोदाको रोटी, खै कोदा, त्यो के विदेशीले कोदाको तुम्बा खान्छ? खाँदैन नि। नेवारी डिस खान्छ? खाँदैन नि।
त्यो त हामीले व्यवस्था गर्ने होला नि।
हो, खै त त्यसको व्यवस्था, खै तपाईँसँग उत्पादन?
दुबईमा पनि त हेर्नु त नेपालीहरू कति पर्यटकको लागि गएका छन्, त्यहाँको अहिलेको पछिल्लो मेरुदण्ड भन्ने नै पर्यटक हो भनिरहेका छन्। हामीले त्यो खालको वातावरण बनाउन सक्यो भने हामीलाई किन चाहियो खेतबारी? पर्यटक हिसाबबाट ल्याएर काम गर्न सकिन्न, देश विकास हुँदैन।
देश विकास हुनलाई पर्यटकको ठुलो अहम भूमिका हुन्छ, अहम भूमिका हुन्छ।
हो।
ट्याक्सी ड्राइभरले काम पाउँछ, गाडीले काम पाउँछ, होटेलका युवाहरूले काम पाउँछन्, एकदमै राम्रो कुरा क्या तपाईँको। अनि बेलुन नफुटाएको भए चाहिँ तपाईँको त्यो पर्यटन नआउने हो र? बेलुन फुलेर चाहिँ पर्यटक आउने हो? त्यो बेलुन फुलाइदिन कतिजना आयो भन्नुहोस् त, कतिजना आयो? आए कि के हो?
काठमाडौँ।
होइन भन्नु पर्यो नि हजुर। ऊ आफ्नै गाला फुट्यो, कोहीको गाला फुट्यो, कोहीको हात फुट्यो होइन। न त्यो बेलुन नफुला भए त हात पनि फुट्दैन थियो, मुख पनि फुट्दैन थियो नि। कसैले कारवाही गर्न सकेन, बेलुनले कारवाही गरिदियो है, ठिक्क पार्यो। देशको बजेट सिधै सिधै होइन। ल केही सोध्नु छ हजुर? म त अलिक छिटो मान्छेले गरिहाल्नु हजुर। केही सोध्नु छ?
यो त।